महानगरपालिकाका नेतृत्व नै माफियाहरूको चुङ्गलमा फसेको हो।
अब त्यो त प्रष्टै हुन्छ जस्तो लाग्छ, किन भन्दाखेरि काठमाडौँ महानगरपालिकाको मेयरज्यू सांस्कृतिक सम्पदा नगरीमा जन्मेर पनि सम्पदाप्रति चाहिँ त्यो किसिमको मर्माहट र त्यो प्रतिको उत्तरदायी चाहिँ उहाँ देखि नै हुँदैन। हाम्रो सङ्घर्ष समितिले पनि सबै कुरा चाहिँ समेटेर जान सक्ने स्थिति पनि छैन, तर समस्या चाहिँ साझा रूपमा चाहिँ अहिले धेरै ठाउँमा चाहिँ बढिरहेको अवस्थाहरू छ। जस्तो राणाकालीन दरबारहरूकै कुरा गर्ने हो भने अहिले भत्काउने नियतमा र अब त्यस्तै किसिमको माफिया नै गुट लागेको अवस्था देखिन्छ। त्यसपछि आएर अब पोखरीहरूकै कुरा गर्ने हो भने पोखरीहरू पनि जम्मै आधुनिकीकरण गर्ने, त्यसको महत्त्व नै मास्ने किसिमले अगाडि बढिरहेको अवस्था देखिन्छ। महर्जन कम्प्लेक्सले तपाईँलाई हाम्रो मल्लकालीन कुमारी थान जुन भत्काएपछिको इस्युपछि हामी अध्ययन गर्न सुरु गऱ्यौँ र त्यो अध्ययन गर्न सुरु गरिसकेपछि उहाँहरूले नाटेश्वरको मन्दिरलाई पनि बिगार्नुभयो र त्यो सँगैको 9 फिट चान्चुनमा त तपाईँलाई 9 फिटको दूरीमा तपाईँलाई मल्लकालीन तपाईँलाई राष्ट्रिय ढुकुटी नै छ, भण्डारखाल ढुकुटी। र अहिले नाग पोखरी पनि तपाईँलाई सुकेर तल जमिन लेभलसम्म पनि पानी नै छैन। हाम्रो काठमाडौँ उपत्यकालाई त अझ तपाईँलाई विकास होइन व्यवस्थापन चाहियो हो, यो किसिमले जानु पर्यो, जनताको भावना अनुसार चल्नु पर्यो भन्ने कुराहरू हो।
आज हामीसँग हुनुहुन्छ सम्पदा बचाउ अभियान सङ्घर्ष समितिका संयोजक गणपतिलाल श्रेष्ठ। गणपतिजी, यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
तपाईँहरू सम्पदा बचाउ अभियानका क्रममा विभिन्न हेरिटेजमा विभिन्न खालका प्रदर्शनहरू गर्नुहुन्छ, विभिन्न खालका अभियानहरू सञ्चालन गरिरहनु भएको छ। पछिल्लो समय एकदमै चर्चित भएको एउटा प्रसङ्ग जस्तो बसन्तपुर क्षेत्रमा भएको एउटा महर्जन कम्प्लेक्स भनेर चिनिएको एउटा भवनका विषयमा मुद्दा पनि पर्यो। त्यो मुद्दा एक किसिमले भन्ने हो भने मुद्दामा चाहिँ महर्जन कम्प्लेक्सको जित, तपाईँहरूको चाहिँ हार भयो भन्ने हिसाबले कुराहरू बाहिर आयो। वास्तविकता के हो?
अब महर्जन कम्प्लेक्सको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि हाम्रो यो लडाइँ 2 वर्ष अगाडिदेखिको हो होइन। अब महर्जन कम्प्लेक्स हनुमान ढोका दरबार क्षेत्र जुन हामी नेपाली र नेपालको एउटा गौरवको रूपमा हामी मान्छौँ, त्यो दरबार क्षेत्रको प्रवेशद्वारमै रहेको र सबैभन्दा संवेदनशील क्षेत्रमा रहेको चाहिँ एउटा निजी घर हो। र यसको ऐतिहासिकताको कुरा गर्नु पर्दाखेरि पहिला 1990 साल होइन, 90 सालभन्दा अगाडिसम्म चाहिँ हनुमान ढोका राजदरबारको क्षेत्र तपाईँलाई यो जुन इन्द्रचोकदेखि जुन जुद्धशालिक नयाँ सडक भनेर बनेको भने 1990 को भूकम्प पश्चात मात्र हो। त्योभन्दा अगाडि चाहिँ राजदरबारको क्षेत्र चाहिँ ठुलै थियो, तर जब 1990 सालमा भूकम्प गइसकेपछि जुद्ध शमशेरले चाहिँ आफ्नो एउटा परिकल्पना गरेर ब्रिटिस डिजाइनको हिसाबमा तपाईँलाई चाहिँ नयाँ सडक भनेर उसले चाहिँ त्यो बाटो राजदरबारलाई खण्डित गरेर इन्द्रचोकदेखि जुद्धशालीको बाटो चाहिँ बनायो। र त्यो बाटोको अवस्थामा हनुमान ढोकापट्टि रहेको जुन दरबार क्षेत्रको जुन टुक्रिएको पनि त्यससँगै रहेको चाहिँ यो महर्जन कम्प्लेक्स पर्छ। र यो महर्जन कम्प्लेक्सले चाहिँ अब हामीले अहिले लडिरहेको लडाइँ भनेको चाहिँ एउटा गलत नजिरको लडाइँ हो, जुन नजिर चाहिँ तपाईँलाई यदि कायम भयो भने थुप्रै त्यस्ता किसिमका मापदण्ड विपरीतका घरहरू बन्ने छ भन्ने चाहिँ एउटा रह्यो। र अर्को कुरा कस्तो भन्दाखेरि अब यो महर्जन कम्प्लेक्स चाहिँ हामीले मापदण्डको कारणले अथवा यसको चाहिँ त्यो कारणले चाहिँ हामीले लड्नुभन्दा पनि यो महर्जन कम्प्लेक्सको चाहिँ ऐतिहासिक कालखण्डमा चाहिँ पहिला राणाले चाहिँ तपाईँलाई बक्सिस दिएर निजी स्वामित्वमा गयो र निजी स्वामित्वमा गइसकेपछिको अवस्थामा चाहिँ तपाईँलाई यो 2072 सालको विनाशकारी भूकम्पपछि महर्जन बिजनेस एसोसिएट्स प्रालीले चाहिँ यो भवन चाहिँ खरिद गरेर कम्प्लेक्स बनाउने सोचमा चाहिँ अगाडि बढ्यो। तर महर्जन बिजनेस कम्प्लेक्सले यो खरिद गर्नुभन्दा अगाडि चाहिँ त्यो महर्जन साबिकमा चाहिँ क्रिस्टल होटेलले चाहिँ यो भवन चाहिँ चिनिन्थ्यो। साबिकको क्रिस्टल भवनभित्र चाहिँ तपाईँलाई चाहिँ यो मल्लकालीन निराकार कुमारी थान थियो, जुन कुमारी थान चाहिँ तपाईँलाई चाहिँ उहाँहरूले कम्प्लेक्स बनाउने समयमा चाहिँ भत्कायो भन्ने कुरा आइसकेपछिको अनि यो इस्यु चाहिँ हामी अध्ययन गर्न सुरु गऱ्यौँ।
त्यहाँनिर तपाईँहरूले के भन्नुभएको थियो भने यो सम्पदा क्षेत्रभित्र बन्ने घरहरूमा तर बेसमेन्ट राख्नु हुँदैन, पार्किङ राख्नु हुँदैन, किनभने कतिपय हेरिटेजका कुराहरू, कतिपय सम्पदाहरू चाहिँ जमिन मुनि पनि त्यसै सडेर रहेर बसिराखेको हुनसक्छ, त्यसको त उत्खनन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्नुहुन्थ्यो। तर अदालतले त अन्डरग्राउन्ड पार्किङ अथवा भनौँ बेसमेन्टलाई त मान्यता दियो। त्यो हिसाबले त महर्जन कम्प्लेक्सले जितेको हो नि त।
अब यस्तो हो, सम्मानित सर्वोच्च अदालतको अहिले 9 महिना 9 गते भएको फैसला बमोजिम चाहिँ एक किसिमले उहाँहरूले अन्डरग्राउन्डको कुरामा चाहिँ उहाँहरूले अहिले पाउनु भएको छ र अहिले संक्षिप्त आदेश मात्र आएकोले गर्दाखेरि अब हामीले चाहिँ पूर्ण पाठ कुरिरहेछौँ र हामी पुनरावलोकन जाने हिसाबमा नि हाम्रो तयारी चाहिँ अवस्था रहेको छ। तर उहाँहरूले जसरी अहिले आम सञ्चार माध्यम लगायत अब तपाईँलाई चाहिँ जनमानसमा चाहिँ मुद्दा पूर्ण रूपमा जित्या भन्ने कुरा चाहिँ त्यो एउटा भ्रम हो। किन भन्दाखेरि तपाईँलाई चाहिँ हामीले मागदाबी गरेकोमा अहिले उहाँहरूले चाहिँ 35 फिट उचाइ चाहिँ सिमाना कायम रहने गरेर भनेर चाहिँ त्यो किसिमको आदेश पनि परमादेश भएको छ। र त्यसै गरी मल्लकालीन कुमारीको थान पनि तपाईँलाई चाहिँ प्रतिस्थापना गर भनेर चाहिँ तपाईँलाई परमादेश नै जारी भएको छ। र अन्डरग्राउन्डको कुरामा मात्र उहाँहरूले चाहिँ अहिले अब सम्मानित सर्वोच्च अदालतबाट चाहिँ यो अब निकायकै तपाईँलाई चाहिँ गलत अनुगमनहरू नभएको कारणहरू देखाएर चाहिँ यो एउटालाई चाहिँ छुट दिएको अवस्था हो। तर फेरि अन्य भवनहरू जुन अब चाहिँ बन्दैछन् उहाँहरूलाई चाहिँ फेरि नदिनु भनेर पनि सम्मानित सर्वोच्च अदालतले चाहिँ फेरि त्यो किसिमको नि फैसला गरेकोले गर्दाखेरि
तर एउटा कुरा के छ भन्दाखेरि सम्पदा क्षेत्रमा भएका घरहरू यदि त्यो निजी नै भए पनि घर पहिलेको पुरानो घर चाहिँ यदि 35 फिटभन्दा माथि तला बढी अग्लो रहेछ भने होइन, त्यो त्यस्तो भएको अवस्थामा चाहिँ साबिककै अनुसार बनाउन पाइनेछ भन्ने एउटा शर्त, एउटा नियम पनि छ नि त।
यो कुरामा चाहिँ अलिकति स्पष्ट नै पार्नुपर्ने जस्तो देखिन्छ। जस्तो अब तपाईँलाई यो देख्न सक्नुहुन्छ, तपाईँलाई यो हनुमान ढोका दरबार क्षेत्र भयो र यो हनुमान ढोका दरबार क्षेत्रकै उसमा प्रवेशद्वारमै रहेको यो भवन, यसले यसको उचाइ बढ्यो भने पनि के असर पर्छ भन्ने कुरा पनि यहाँ देखिन्छ, तस्बिर आफै बोल्दैछ। र त्यसपछि आएर यो कस्तो ठाउँमा भन्ने कुरा पनि यसले देखाइरहेछ। र हजुरले भन्नुभएको जस्तै गरेर जस्तो पहिलाको अब जस्तो एउटा उहाँहरूले एउटा नियमलाई अपव्याख्या गरिरहनु भएको छ, जस्तो पुरानो यदि तपाईँलाई चाहिँ साबिकमा परम्परागत शैलीको यदि भवन रहेछ भने चाहिँ त्यो साबिककै उचाइ कायम गरेर 35 फिटभन्दा माथि रहेछ भने नि उहाँहरूले चाहिँ बनाउन पाउँथ्यो। तर उहाँहरूले चाहिँ तपाईँलाई कसरी अपव्याख्या गरिराख्नु भएको छ भन्दाखेरि जस्तो उहाँहरूले यो नियमको अपव्याख्या गरेर हो, यो पुरातत्व विभागको प्राचीन ऐन अन्तर्गत 2064को उस मापदण्ड हो, जसमा अब यहाँ 4.1 मा चाहिँ 35 फिट उचाइ कायम गर्नुपर्ने भनेर लेखाएको छ भने 4.2 मा चाहिँ के भनेको छ भन्दाखेरि 4.1 मा जेसुकै लेखिएको भए तापनि परम्परागत शैलीमा निर्मित पुराना घरहरूको उचाइ 35 फिटभन्दा बढी रहेछ भने त्यस्ता घरहरूको पुनर्निर्माण गर्दा साबिककै उचाइलाई कायम राखी पुनर्निर्माण गर्न अनुमति दिइनेछ भन्ने कुरा भयो। तर यो महर्जन कम्प्लेक्स चाहिँ साबिकमा कस्तो थियो त भन्दाखेरि यहाँनिर हामी देख्न सक्छौँ जुद्ध शाहको ठ्याक्कै पछाडि यो घर तपाईँलाई चाहिँ पहिला पनि मापदण्ड विपरीत 2024 सालमा घर निर्माण भयो र विविध तपाईँलाई समय अवधिमा चाहिँ गरे भयो।
त्यो त हेर्दाखेरि पनि 5-6 तले त यहीँबाट देखिन्छ।
हजुर हजुर,
5-6 तले पहिले थियो भने अहिले चाहिँ 5-6 तले किन बनाउन नपाउने त्यो व्यापारीले?
यो भवन चाहिँ तपाईँलाई आधुनिक शैलीमा थियो, जुन उहाँहरूले भत्काउनुभन्दा अगाडि र खरिद गर्नुभन्दा अगाडि चाहिँ आधुनिक शैलीमा थियो। यदि यो परम्परागत शैलीमा भइदिए भए चाहिँ उहाँहरूले साबिक बमोजिमै बनाउन पाउने हुन्थ्यो, तर यो आधुनिक भएकोले गर्दाखेरि चाहिँ बनाउन नपाउने
त्यही डिजाइनको चाहिँ पाउँछ है पाइँदैन अब त्यही डिजाइनको?
होइन, त्यही डिजाइन पाउँदैन। जस्तो तपाईँलाई हामीले क्रिस्टल होटल भन्दा जुन 2024 सालभन्दा अगाडिको चाहिँ तपाईँलाई क्रिस्टल भवन यो किसिमको थियो, जुन 3 तल्लाको थियो, तपाईँलाई चाहिँ यो नियो क्लासिक, हजुर नियो क्लासिक डिजाइन जुन चाहिँ हाम्रो नेपालको परम्परागत शैलीमै मान्छौँ, तर यो शैली चाहिँ उहाँहरूको तपाईँलाई योभन्दा अगाडि नै क्रिस्टल भवन चाहिँ 2024 सालमै यो मापदण्ड तोडेर तपाईँलाई चाहिँ विभिन्न समय कालखण्डमा चाहिँ तपाईँ उचाइ चाहिँ बढाउने कामहरू भयो।
यो चाहिँ परम्परागत शैली हो त।
जस्तो यहाँ एउटै स्वरूपको चाहिँ जुद्ध शमशेरले निर्माण गरेको थियो।
त्यो बेलामा एउटा कुरा भनिदिनुहोस्, त्यो बेलामा पनि आखिर 2024 सालमा दोस्रो पटक बनाइयो भन्नुभयो होइन? 2024 सालमा बनाउँदाखेरि पनि हनुमान ढोका दरबार क्षेत्र त एउटा सम्पदा क्षेत्र नै थियो। त्यो बेलामा पनि भवन बनाउँदाखेरि भवनको नक्सा पास त गर्नु पर्थ्यो होला। त्यसरी नक्सा पास गर्न पाइने नियम थियो त्यति बेला।
होइन, उहाँहरूले त्यति बेला पनि अब सम्पदालाई असर नगर्ने किसिमले चाहिँ तपाईँलाई बनाउने उचाइहरू नै त्यति बेलाको त कायमै थियो। अझ त्यति बेला त 35 फिट पनि थिएन। पछिल्लो समयमा मात्र यो तपाईँलाई चाहिँ प्राचीन स्मारक ऐनको अनुसार जुन त्यो संरक्षित क्षेत्रमा लागू हुने हिसाबमा 2064मा चाहिँ तपाईँलाई यसको मापदण्ड निस्क्यो। त्यो मापदण्ड बमोजिमै 35 फिट उचाइ भयो। त्योभन्दा अगाडिको यो तस्बिरमै हेर्ने हो भने 35 फिट उचाइ छ जस्तो चाहिँ हामीलाई लाग्दैन। तर 2024 सालमा पनि ठुलै विवादहरू चाहिँ भएको देखिन्छ होइन। यो घर चाहिँ मापदण्ड विपरीत बनाउँदै गयो, किनभने यसले पछाडिको खुल्ला ठाउँहरू पनि ओगट्दै गयो, त्यसपछि आएर भित्रको कुमारी चोक पनि नष्ट गर्दै गयो होइन। अनि त्यहाँबाट आएर चाहिँ तपाईँलाई विभिन्न 44देखि 46 सालमा त तपाईँलाई पञ्चायतले कारवाही गरेको कागजहरू पनि पाइन्छ र गोर्खापत्रमा पनि छापिएको छ। तपाईँलाई चाहिँ यो चाहिँ अब तल्ला पनि थप्दै गइसकेपछि यो असर भयो भनेर श्री 5 वीरेन्द्रले पनि तपाईँलाई चाहिँ त्यति बेला हनुमान ढोका दरबार हेरचाह अड्डाका प्रमुख तपाईँलाई तेजरत्न ताम्राकार हुनुहुन्थ्यो र उहाँले नै बारम्बार चिठीहरू चाहिँ तपाईँलाई पटक पटक काटेको पनि देखिन्छ। अनि त्यही कारण चाहिँ यो घर नै सबैभन्दा हनुमान ढोका दरबार क्षेत्रको पहिलो गलत नजिर कायम हुने घर त्यति बेला पनि भएको थियो भने अहिले पनि तपाईँलाई चाहिँ त्यही किसिमको मापदण्ड विपरीत।
भनेपछि जुन महर्जन कम्प्लेक्स भनेर चिनिने अथवा महर्जन बिजनेस एसोसिएटले निर्माण गरेको जुन भवन छ त्यो भवनमा त्यो ठाउँमा चाहिँ पहिलेदेखि नै नियमलाई चाहिँ मिच्ने अनि आफ्नो दादागिरी देखाउने थलोको रूपमा चाहिँ पहिलेदेखि नै विकसित हुँदै आएको रहेछ होइन?
यो अब यस्तो हुनुभयो कि तपाईँलाई नेपालको अब राजधानी काठमाडौँ, काठमाडौँको पनि मुटु नयाँ सडक, यो चाहिँ ठ्याक्कै अब कस्तो छ भने हेरिटेज साइट र तपाईँलाई व्यापारिक केन्द्रको ठ्याक्कै सेन्टरमा परेको घर भयो। त्यो कारणले गर्दाखेरि चाहिँ अब यसलाई व्यापारिक प्रयोजन र व्यापारिक स्वार्थको लागि चाहिँ हेरिटेजको मर्मलाई नबुझिकन चाहिँ जुन किसिमले मापदण्ड थियो त्यो मापदण्ड पनि विपरीत चाहिँ जाने हिसाबमा धेरै मान्छेहरू चाहिँ त्यो किसिमको चाहिँ अब भनौँ न गलत उसमा चाहिँ लागे। अब जसमा चाहिँ तपाईँलाई आर्थिक चलखेलदेखि लिएर अब शक्ति प्रदर्शन त आफ्नो ठाउँमा छ, त्यो किसिमले चाहिँ अघि बढ्दै गयो। त्यसकै उपज पनि तपाईँलाई चाहिँ अहिलेको महर्जन कम्प्लेक्स पनि हो जस्तो चाहिँ हामीलाई लाग्छ। र अब हामीले सुरुमा त भन्यौँ, अब जस्तो यो मापदण्डको सवाल भन्दा पनि उहाँहरूले निजी कुमारी भनेर दाबी गर्नुभयो, जुन कुमारी चाहिँ हाम्रो मल्ल राजाले स्थापना गरेको थियो त्यो भत्काइदिनु भयो। त्यसपछि आएर तपाईँलाई चाहिँ बाहिरपट्टि सँगै जोडिएको तपाईँलाई चाहिँ नासदेव भन्छौँ हामी चाहिँ नाट्येश्वरको मन्दिर, त्यहाँ पनि उहाँहरूले चाहिँ पुरै छेद विच्छेद हुने गरेर बिगारेर राखेको अवस्थामा हामीले गएर ताला फुटाल्यौँ। तर पछि पुरातत्व विभागले चाहिँ तपाईँलाई त्यो कुरामा चाहिँ ध्यान आकर्षण गराइसकेपछि उहाँहरूकै डिजाइनमा महर्जन कम्प्लेक्स आफैले यो इस्यु चाहिँ बाहिर आउँछ भनेर उहाँहरूले पुनर्निर्माण गरिदिनु भयो। त्यो पनि फेरि भूकम्पले असर गरे भन्ने हिसाबमा चाहिँ उहाँहरूको गलत जे कुरामा पनि गलत अपव्याख्या गर्दै र आफ्नो चाहिँ एउटा यो आर्थिक उसको चलखेलमा चाहिँ तपाईँलाई शक्ति प्रदर्शन गर्दै उहाँहरू अहिलेसम्म पनि अब सम्मानित सर्वोच्च अदालतले जस्तो कि अब तपाईँलाई अन्डरग्राउन्ड अहिलेको लागि उहाँहरूले पाउनु भएको छ, तर के भन्दाखेरि माथि 35 फिटभन्दा उचाइ नाग्ने गरेर अहिले पनि तपाईँलाई अर्को तल्ला थप जानलाई चाहिँ उहाँहरू तातिरहेको चाहिँ हामीले पाउँछौँ। जस्तो
तपाईँहरूले एकातिर महर्जन कम्प्लेक्सको विषयमा त्यसले चाहिँ मापदण्ड मिच्यो, सम्पदा क्षेत्रलाई प्रभाव पार्ने गरी भवनहरू निर्माण हुन थाले, यस्तै गरी भवन निर्माण हुन थाले भनेदेखि त वरिपरि अग्ला अग्ला घर भवन बन्छन् र त्यो हाम्रो सम्पदा त बाहिरबाट देखिँदैन होइन, छोपिन्छ भन्ने तपाईँहरूको चिन्ता त्यो न हो। अब त्यसो भनिरहँदाखेरि काठमाडौँ महानगरपालिका जसलाई सबैभन्दा बढी महत्त्व र सबैभन्दा बढी चासो हुनुपर्छ यस्ता विषयमा, काठमाडौँ महानगरपालिकाले त महर्जन कम्प्लेक्स जस्तै अरू भवनहरूलाई पनि निर्माण गर्न र आफ्नो हिसाबले घरको डिजाइनहरू गर्नका लागि त त्यही अनुरूपको मापदण्ड ल्याएको थियो होइन, जसले गर्दाखेरि चाहिँ यो महर्जन कम्प्लेक्स जस्तै बनाउने अरूहरूलाई पनि सजिलो भएको थियो। अब स्थानीय सरकारले नै उनीहरूलाई त्यसरी कानुन बनाएर त्यो सुविधा प्रदान गर्छ भने तपाईँहरूले विरोध गर्न मिल्छ?
अब यस्तो हो, हामी त एउटा जनता हौँ, हामीले त एउटा सचेत गराउने र तपाईँलाई त्यहाँ भएको गलत कुराहरू, किन भन्दाखेरि यो हेरिटेज मेरो मात्र होइन र म मेरो अस्तित्व बचाउनको लागि मात्र हिँडिरहेको छैन, हाम्रो सम्पूर्ण नेपालीकै अस्तित्व नै अहिले धरापमा पर्दैछ भन्ने हिसाबमा हामी सचेत गर्दै गयौँ। तर अब निकायहरू बिचमै पनि अहिले त अब हामीलाई के लाग्छ भन्दाखेरि अहिले जुन माफिया छ, माफियाको पनि ठेकेदारै तपाईँलाई चाहिँ निकायका कर्मचारी र केही जनप्रतिनिधि हुन् जस्तो पनि हामीलाई चाहिँ लाग्छ। किन भन्दाखेरि अब जुन जुन किसिमले तपाईँलाई मापदण्डहरू ल्याए र त्यो मापदण्डहरू जुन अवस्थामा जुन लडाइँमा हामी सरिक भइरहेछौँ, जस्तो अब यसले गर्दाखेरि यो असर हुन्छ भनेर हामी चाहिँ तपाईँलाई बाहिर चेतना जगाउँदै जागरण जगाउँदै हामी हिँडिरहेछौँ भने तपाईँलाई निकायले पनि ठुलै उसमा चाहिँ चलखेलमा परेर चाहिँ तपाईँलाई जुन किसिमको मापदण्ड प्रभावित बनाउनको लागि ल्याए।
तपाईँले भन्न खोज्नु भएको काठमाडौँ महानगरपालिकाका नेतृत्व नै माफियाहरूको चुङ्गलमा फसेको हो?
अब त्यो त प्रष्टै हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि काठमाडौँ महानगरपालिकाको मेयरज्यू सांस्कृतिक सम्पदा नगरीमा जन्मेर पनि सम्पदाप्रति चाहिँ त्यो किसिमको मर्माहट र त्यो प्रतिको उत्तरदायी चाहिँ उहाँ देखिनै हुँदैन। किन भन्दाखेरि अहिले धेरै कुराहरूमा उहाँकै कारणले नै समस्याहरू उब्जिएको छ र हेरिटेजमा जुन किसिमको एउटा हाम्रो परम्परागत मौलिक सामग्री प्रयोग गरेर पुनर्निर्माण हुनुपर्ने कुरामा पनि विवाद र त्यो ठाउँमा भइरहेका यस्ता संरचनाहरूले गर्दाखेरि जुन किसिमको असरहरू भइरहेछ, हामीले दिन प्रतिदिन प्रक्रियागत रूपमा आवाजहरू उठाइरहेछौँ, तर उहाँहरूको त्यो चासोभन्दा पनि निजी घरहरूलाई नै साथ दिएर जुन किसिमको स्थानीय राजपत्र भनेर जुन भवन मापदण्ड संशोधन गरेर उहाँहरूले निकाल्नु भयो, जहाँ चाहिँ तपाईँलाई अहिले अब जस्तो भूमिगत तल्ला राख्न पाउने, त्यसपछि आएर अब तपाईँलाई 65 फिट उचाइका कुराहरू जुन किसिमले अगाडि बढ्नुभयो, त्यसले गर्दाखेरि भोलि चाहिँ कस्तो किसिमको सम्पदालाई असर पर्छ भन्ने कुरा उहाँहरूको कुनै भिजन पनि छैन र उहाँहरूले अहिले जे पनि निर्णय गरिरहनु भएको छ आफू खुसी निर्णयहरू र तपाईँलाई चाहिँ त्यस्ता किसिमका स्वार्थरहित स्वार्थ भएका मान्छेहरूको चाहिँ मान्छेहरूलाई नै प्राथमिकता दिने किसिमले चाहिँ अब निर्णयहरू भइरहेको देखिन्छ। त्यो कारणले गर्दाखेरि यो जनभावना अनुसार पनि छैन र सम्पदा मैत्री र त्यो अनुरूप पनि देखिँदैन, जसले गर्दाखेरि भोलिको दिन जस्तो अब विश्व सम्पदा सूची भने त हाम्रो नेपालको मात्र सम्पत्ति रहेन, विश्वकै सम्पत्ति रह्यो र हाम्रो एउटा नेपालको सबैभन्दा महत्त्वपूर्ण चिजहरू चाहिँ त्यो किसिमको भएकोले गर्दाखेरि विश्वले चाहिँ मूल्याङ्कन गरेर विश्व सम्पदामा राख्यो। तर भूकम्पले जति क्षति गर्यो, भूकम्पले क्षति गरे भन्दा पनि बढी चाहिँ हामीले चाहिँ अहिले क्षति पुर्याउँदैछौँ जस्तो चाहिँ हामीलाई लाग्छ। त्यो कारणले गर्दाखेरि आज यदि हाम्रो काठमाडौँ महानगरपालिकाको मेयरज्यू यो कुरामा उत्तरदायी नहुने हो भने भोलि यो कालो इतिहासको तपाईँलाई कालो कालखण्ड चाहिँ सुरु हुन्छ र भोलि गएर तपाईँलाई विश्व सम्पदा सूचीबाट हट्यो भने अथवा खतरामा पर्यो भने भोलि यसको जिम्मेवारी चाहिँ उहाँले नै लिनुपर्छ र नैतिक जिम्मेवारी नै उहाँले लिनुपर्छ भन्ने नै हामीलाई लाग्छ।
अब काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यको सवालमा विभिन्न सञ्चार माध्यमहरूमा पनि सम्पदा बेच्ने, सम्पदाका बैरी, सम्पदा मास्ने, सम्पदाप्रति चाहिँ सकारात्मक विचार नराख्ने, सम्पदाको संरक्षणमा ध्यान नदिने भन्ने खालको टिप्पणी गरेर विभिन्न खालका विचारहरू, समाचारहरू प्रकाशित हुँदै आएका छन्। ती कुराहरू हामीले देख्छौँ। तपाईँहरूले चाहिँ अब सम्पदा बचाउ अभियान सङ्घर्ष समिति नै गठन गरेर तपाईँहरू एकजुट भएर काम गरिरहनु भएको छ। तपाईँहरूको चाहिँ संवाद हुँदैन काठमाडौँ महानगरपालिकाका मेयरसँग यस विषयमा?
अब हामी जे काम पनि अब सङ्घर्ष समितिबाट गर्छौँ, कुनै पनि विषय र कुनै पनि सम्पदाको बारेमा हामीले अध्ययन अनुसन्धान पश्चात भनेको चाहिँ प्रक्रियागत रूपमा चाहिँ हामी ध्यानाकर्षण गराउन चाहिँ लिखित रूपमै हामी जान्छौँ होइन। र अब त्यसपछि मात्र अब हामी चाहिँ अभियानहरू अगाडि बढाउँछौँ, यदि चाहिँ तपाईँलाई निकायले चाहिँ सुनेन भने त्यो खण्डमा चाहिँ हो। तर अब अहिले त के भन्दाखेरि काठमाडौँ महानगरपालिकाको मेयरज्यूले हामीसँग भेट्नलाई त्यो किसिमको समय नै दिनुहुन्न होइन।
किन दिनुहुन्न तपाईँहरूलाई समय?
अब सायद अब हामी अलिकति उहाँहरूको नजरमा चाहिँ विरोध गर्ने टोलीको रूपमा चिन्छौँ होइन। केही
भनेपछि तपाईँहरूको कुरा उहाँले सुन्न चाहनुहुन्न।
अब हामी जायज कुरा र प्रमाणसहित हामी जान्छौँ, विकल्पसहित हामी विरोध गर्छौँ होइन। र अब त्यो कुरा चाहिँ उहाँको लागि चाहिँ अब सायद अप्ठ्यारोका केही पाइलाहरू हुनसक्छ।
सम्पदा बचाउनु पर्छ भन्ने मामिलामा तपाईँहरूले कुरा गर्न खोज्दाखेरि मेयरलाई चाहिँ त्यो कुरा मन पर्दैन।
अब सायद उहाँको केही न केही कुराहरूसँग चाहिँ जोडिया होला, जसले गर्दाखेरि त्यो कुराहरूमा सम्बोधन गर्नलाई उहाँलाई चाहिँ अप्ठ्यारो परेको कारणले गर्दाखेरि चाहिँ हामीसँग चाहिँ फेस गर्न समेत पनि उहाँ चाहिँ पछि हटिरहनु भएको अवस्था चाहिँ अहिलेको हो।
काठमाडौँ त एउटा सम्पदा क्षेत्र अथवा होइन एक किसिमले ऐतिहासिक नगरी पनि हो। यहाँ विभिन्न खालका कलाकृतिहरू पनि छन्, विश्वले नै मानेको सम्पदाहरू हाम्रो काठमाडौँमा छन्। त्यही काठमाडौँको मेयरले चाहिँ तपाईँहरूका कुराहरू नसुन्ने, सम्पदा बचाउनुपर्छ भन्ने कुरामा पनि वैरभाव राख्ने हो भने अनि यो काठमाडौँको सम्पदा तपाईँहरूले मात्रै बचाउन सक्नुहुन्छ त?
अब अहिले त धेरै कुराहरू चाहिँ सङ्कटमा परिरहेको अवस्था हो। अब हाम्रो सङ्घर्ष समितिले पनि सबै कुरा चाहिँ समेटेर जान सक्ने स्थिति पनि छैन। तर समस्या चाहिँ साझा रूपमा चाहिँ अहिले धेरै ठाउँमा चाहिँ बढिरहेको अवस्थाहरू छ। जस्तो राणाकालीन दरबारहरूकै कुरा गर्ने हो भने अहिले भत्काउने नियतमा र अब त्यस्तै किसिमको माफिया नै गुट लागेको अवस्था देखिन्छ। त्यसपछि आएर अब पोखरीहरूकै कुरा गर्ने हो भने पोखरीहरू पनि जम्मै आधुनिकीकरण गर्ने, त्यसको महत्त्व नै मास्ने किसिमले अगाडि बढिरहेको अवस्था देखिन्छ। अब सम्पदाको पुनर्निर्माणको कुराहरू हेर्ने हो भने पनि तपाईँलाई चाहिँ अहिले आधुनिक सामग्री र परम्परागत सामग्रीको जुन किसिमको भनौँ न हुनुपर्ने चिजमा पनि अहिले डिबेट भइरहेको अवस्थाहरू देखिन्छ होइन। र अर्को कुरा चाहिँ अब तपाईँलाई हामीले चाहिँ हाम्रो सम्पदा हामी आफैले बनाउनुपर्छ भन्ने कुरामा छौँ, तर उहाँहरू चाहिँ विदेशीलाई एउटा एउटा मठ मन्दिर चाहिँ किता कितामा चाहिँ तपाईँलाई दिँदै अगाडि बढिरहनु भएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि अब सबैतिर चाहिँ जुन समस्याहरू बढिरहेको छ, देखिरहेको छ, त्यो स्थितिलाई अहिले अब फेस गर्नको लागि अब हामी जनता सामु नै तपाईँलाई चाहिँ जागरण ल्याउनको लागि हामी ठाउँ ठाउँ चाहिँ अहिले पुगिरहेको अभियानको रूपमा चाहिँ हामी लागिरहेछौँ। तर अब गाह्रो कुरा के भन्दाखेरि जुन निकायले आफ्नो नीति नियम थियो त्यो नीति नियमलाई लागू गरेर अगाडि बढ्नुपर्ने थियो, त्यो नीति नियम अनुसार हुनुपर्छ भनेर हामी जनताले नै बोलिराख्नुपर्ने र हामी नै लडिराख्नुपर्ने त्यो दुर्भाग्य थियो। तर अहिले त हुँदा हुँदा तपाईँलाई चाहिँ नीतिगतै भ्रष्टाचार गर्नको लागि ऐन नियमहरू नै तपाईँलाई चाहिँ अलिकति तपाईँलाई चाहिँ सम्पदा मैत्री नभइकन माफिया मैत्री हिसाबमा चाहिँ तपाईँलाई संशोधनहरू हुँदै गएको छ, जसले गर्दाखेरि भोलि गएर हाम्रो देशको जुन अस्तित्व हो त्यो नै तपाईँलाई चाहिँ खतरामा पर्ने स्थिति चाहिँ देखिरहेको अवस्था चाहिँ हो अहिलेको चाहिँ।
जस्तो काठमाडौँ महानगरपालिकामा पर्ने अब हनुमान ढोका क्षेत्रमा निर्माण भइरहेको एउटा भवनको कुराहरू आयो, अरू धेरैवटा भवनहरू पनि निर्माण भइरहेका होलान्, तर तपाईँहरूको ध्यान, तपाईँहरूको चासो चाहिँ एउटा महर्जन कम्प्लेक्समा मात्रै परेको देखिन्छ, यस्तो किन?
अब मुख्यतया कस्तो छ भन्दाखेरि हाम्रो एउटा त नेपालीको बानी चाहिँ के छ भन्दाखेरि अरूले गलत कुराहरूलाई चाहिँ देखाएर आफू पनि गलत गर्ने एउटा बानी छ, प्रथा छ होइन, त्यो तोड्नुपर्छ।
अहिले हामी सबैले यदि सम्पदाप्रति चाहिँ त्यो मर्म चाहिँ नबुझ्ने हो भने भोलिको सन्ततिको चाहिँ अस्तित्व नै हामी चाहिँ आजै मेटाउँदैछौँ जस्तो चाहिँ हामीलाई लाग्छ। अब तपाईँलाई मापदण्ड विपरीत घरहरू हनुमान ढोका दरबार क्षेत्रमा पनि थुप्रै छन् होइन। जस्तो अब यो महर्जन कम्प्लेक्सले नै बाहिर कुरा उठाउँदै आएको, विशाल बजार यत्रो हाइटको छ, सुरज आर्केड छ अन्डरग्राउन्ड भएको, 99 मार्केट छ, फेस्टिभ फेयर छ, धेरै कुराहरू चाहिँ उहाँहरूले बोल्दै हिँड्नु भएको छ। हो, त्यो ठाउँमा तपाईँलाई चाहिँ थुप्रै भवनहरू छन्, तर तपाईँलाई चाहिँ 2064को मापदण्ड आउनु अगाडि र युनेस्कोले वर्ल्ड हेरिटेजमा राख्नुभन्दा अगाडि बनेका पुराना संरचनाहरू जसको उचाइ तपाईँलाई चाहिँ फरक किसिमको छ। जस्तो योभन्दा अगाडिको साबिकको क्रिस्टल होटल पनि तपाईँलाई ठुलै उचाइको थियो, यदि त्यो चलाइराखेको भए त कसैले भत्काउन पनि जाँदैन थियो होला। तर भत्काएर नयाँ बनाउने क्रममा यदि पहिलाको परम्परागत तपाईँलाई शैलीको यदि भवन रहेछ भने त दसैँ तल्लाको रहेछ भने दसैँ तल्ला पाउनु पनि हुन्थ्यो होला। तर योभन्दा अगाडिको भवन जसरी चाहिँ तपाईँलाई क्रिस्टल होटल थियो, त्यो आधुनिक भवन थियो, त्यसै गरी अब तपाईँलाई अन्य संरचनाहरू पनि त्यो ठाउँमा चाहिँ रहेकै हो। तर युनेस्कोले चाहिँ तपाईँलाई के भनेको छ भन्दाखेरि र हाम्रो पुरातत्त्वको प्राचीन स्मारक संरक्षित क्षेत्रको मापदण्डले के भनेको छ भन्दाखेरि यो मापदण्डभन्दा अगाडि, मापदण्ड बनेको भन्दा अगाडिका भवनहरू चाहिँ पछिल्लो अब पछि भविष्यमा चाहिँ तपाईँलाई यदि नयाँ फेरि संरचनाको लागि चाहिँ ऊ भयो भने यो नियमअनुसार अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा त्यसलाई एक किसिमको लिगलाइज पनि गरेको छ, जसले गर्दाखेरि विशाल बजार, सुरज आर्केडहरू, तपाईँलाई चाहिँ 99 मार्केट, फेस्टिभ फेयरहरू, यी भवनहरू चाहिँ तपाईँलाई पुराना भवनहरू थिए जुन चाहिँ मापदण्डभन्दा अगाडिका थिए, जसले गर्दाखेरि अब यो मापदण्ड यदि विशाल बजार पनि तपाईँलाई एक समय चाहिँ तपाईँलाई प्राचीन स्मारक संरक्षित क्षेत्रको चाहिँ दायरा भनेको 2041 सालमा यो हाम्रो ठ्याक्कै तपाईँलाई इन्द्रचोक र जुद्धशालीको बिचको बाटोसम्म मात्र थियो दायरा हाम्रो सीमाङ्कन। तर पछि विशाल बजारले कन्स्ट्रक्सन गर्दाखेरि तपाईँलाई 12 तल्ला हाइट बनाउने भनेर चाहिँ तपाईँहरू उहाँको डिजाइन पास भएर अगाडि बढिसकेपछि त्यसले गर्दा हेरिटेजलाई असर पर्छ, असुरक्षित हुन्छ भनेर तपाईँलाई प्राचीन स्मारक संरक्षित क्षेत्रको दायरा पनि तपाईँलाई चाहिँ बढाएर 2044 सालमा चाहिँ विशाल बजारलाई पनि आफ्नो दायरामा चाहिँ ल्यायो, जसले गर्दाखेरि 4 तल्लामा चाहिँ उहाँहरूको चाहिँ रोक्दै अवस्था हो। त्यस्तै गरेर अब तपाईँलाई अहिले अब महर्जन कम्प्लेक्सलाई मात्र किन भन्ने प्रश्न धेरैको छ होइन। किन भन्दाखेरि अब हामीले भन्यौँ कि तपाईँलाई मापदण्डको कुरामा अनुगमन गर्ने र त्यो नियममा राख्ने निकायहरू नै पहिला कुरा चाहिँ तपाईँलाई जागरुक हुन जरुरी छ र उहाँहरू नै तपाईँलाई चाहिँ बदनियतपूर्ण भएकोले गर्दाखेरि आज तपाईँलाई काठमाडौँ उपत्यका जङ्गलै यो कङ्क्रिटको जङ्गल हुन पुगेको अवस्था पनि भयो र तपाईँलाई चाहिँ मापदण्ड विपरीतका घरहरू ठुला ठुला ठहरे अवस्थाहरू पनि हो होइन। र त्यसै कारण चाहिँ अब महर्जन कम्प्लेक्समै किन चल्नु पर्यो भन्दाखेरि मैले भने अघि महर्जन कम्प्लेक्सले तपाईँलाई हाम्रो मल्लकालीन कुमारी थान जुन भत्काएपछिको इस्युपछि हामी अध्ययन गर्न सुरु गऱ्यौँ र त्यो अध्ययन गर्न सुरु गरिसकेपछि उहाँहरूले नाट्येश्वरको मन्दिरलाई पनि बिगार्नुभयो र त्यो सँगैको 9 फिट चान्चुनमा त तपाईँलाई 9 फिटको दूरीमा तपाईँलाई मल्लकालीन तपाईँलाई राष्ट्रिय ढुकुटी नै छ, भण्डारखाल ढुकुटी, र अहिले नाग पोखरी पनि तपाईँलाई सुकेर तल जमिन लेभलसम्म पनि पानी नै छैन। र त्यो त्यस्तो किसिमको तपाईँलाई अवस्थाहरू आइसकेपछि हामीले त्यो घरको मापदण्ड भने त प्रक्रियामा गइसकेपछि सुरु हुने कुरा हो, इन्चीको पनि कुरा सुरु हुने हो। र उहाँहरूले तपाईँलाई अहिलेको हिसाबमा त्यो ठाउँमा अन्डरग्राउन्डले त ठुलै असर र असुरक्षित गरेको छ, ढुकुटी नै असुरक्षित भएको छ भने गलत नजिर पनि कायम भएको छ। र अर्को कुरा अब उचाइको कुरा पनि यदि त्यो बढ्यो भने हनुमान ढोका दरबार क्षेत्र प्रवेशद्वारमै रहेकोले गर्दा पछाडिको भागहरू छेकिने भयो, दृश्य प्रदूषण हुने भयो। र अब यदि उहाँहरूले अब अहिले बाहिर के पनि व्याख्या गरिरहनु भएको छ भन्दाखेरि हामीले नक्सा 4 तल्लाको पास गरे हौँ र हामीलाई 3 तल्लामै रोकेको छ र अदालतले पनि दिएको छ भनेर उहाँहरूले झुटो बोल्नुभयो। तपाईँलाई वास्तविकतामा उहाँले नक्सा भनेको तपाईँलाई 4 तल्लाकै पास चाहिँ गरेकै हो, तर 35 फिटभित्रको सिमाना रहने गरेर उहाँहरूले बनाउँछु भन्ने उहाँहरूको कमिटमेन्ट थियो र उहाँहरूले तपाईँलाई चाहिँ हरेक तल्ला चाहिँ 7 फिट 7 इन्चको दरले बनाउने भनेर तपाईँलाई नक्सा स्वीकृति लिएको छ महानगर र पुरातत्वबाट। तर उहाँहरूको पछिको जुन सरकारी टोलीले गएर जुन प्राविधिक जाँच गरेर निकालेको प्रतिवेदनमा उहाँहरूले हरेक तल्लामा 3 तल्ला अहिले बनिसकेको छ, त्यो 3 तल्लामा 10 फिट 7 इन्चको दरले तपाईँलाई 3 तल्ला बनाउनु भयो, जुन 32 फिट 9 इन्ची पुगिसकेको छ तेस्रो तल्लाको स्ल्याबसम्म होइन। अब उहाँको उचाइ त तपाईँलाई 35 फिट कायम गर्ने हो भने त अब 4 तल्ला जान पाउनुहुन्न, त्यो कारणले चाहिँ अब रोकिनुपर्ने अवस्था भयो। र पछिल्लो समय फेरि उहाँले के भनिदिनु भयो भन्दाखेरि हामीले चाहिँ भूकम्प प्रतिरोधी भवन बनाउने हिसाबमा गर्दाखेरि स्ट्रक्चरको डिजाइनमा बिमको उसमा 2-2 फिट चाहिँ बढ्यो, जस कारण चाहिँ अब हाम्रो चाहिँ यो 32 फिट 9 इन्ची चाहिँ यसरी पुग्या हो र अर्को तल्ला चाहिँ यस्तो भयो हो, त्यही कारण चाहिँ हामीले 42 फिट बनाउन पाउँछौँ भनेर चाहिँ फेरि उहाँहरूले बोल्दै हिँड्नुभयो। तर तपाईँलाई उहाँहरूले भवन कहिले खरिद गर्नुभयो भन्दाखेरि 72 सालको भुइँचालो पछि गर्नुभयो। नक्सा कहिले पास गर्नुभयो भन्दाखेरि 73 सालको बिचमा तपाईँलाई चाहिँ पास गर्नुभयो होइन, प्रोसेस गर्नुभयो। भनेपछि भुइँचालोको तपाईँलाई 3 महिनापछि नै भूकम्प प्रतिरोधी घर बनाउनको लागि भनेर कार्यविधि नै आइसकेको थियो। भनेपछि उहाँहरूले त त्यसपछिको भवन संरचना सुरु भयो। त्यही कारण उहाँहरूले व्यापारिक प्रयोजनको लागि जुन स्वार्थले हेरिटेजलाई जसरी असर पुर्याउनु भयो त्यो नै सबभन्दा ठुलो चाहिँ गलत। र उहाँहरूले अब कस्तो भन्दाखेरि अब म पनि एउटा नेवार कम्युनिटीकै मान्छे, उहाँ पनि नेवार कम्युनिटीको जे होस् आएर एउटा त्यो ठाउँमा त मारवाडी समुदायले घर किन्दै गएकोले गर्दाखेरि तपाईँलाई चाहिँ त्यहाँ नेवार कम्युनिटीले नै घर किनेर आउँदाखेरि त एउटा जे होस् हाम्रै कम्युनिटीले किन्न आयो भने हामीलाई पनि गौरव थियो। तर तपाईँलाई हाम्रै कम्युनिटीभित्रकै अब जुन महर्जन समुदायले उहाँले किन्नुभयो त्यो किनेर तपाईँलाई जुन किसिमको अब हेरिटेजको मर्मलाई नै तपाईँलाई तोडेर जसरी चाहिँ व्यापारिक स्वार्थ र प्रयोजनको लागि त्यो भवन बनाउनु भयो, त्यसले नै तपाईँलाई चाहिँ गलत काम गर्यो। र 2 नम्बरे गर्ने र तपाईँलाई चाहिँ नियमको अपव्याख्या गर्ने मान्छेको पनि कुनै जात हुन्छ र भनेर चाहिँ हामीले चाहिँ व्याख्या गऱ्यौँ। किन भन्दाखेरि 2 नम्बरे काम गर्नेको त तपाईँलाई कुनै पनि जातै हुँदैन होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूले जसरी तपाईँलाई अब जातीय समुदाय उठाउने काम गर्नुभयो, जातीय समुदायमा पनि भ्रम फैलाउने काम गर्नुभयो, त्यो गलत हो। गलत भने त गलतै हुन्छ नि। अब आजको दिन तपाईँलाई प्रमाणै हेर्ने हो भने हामीसँग एक बोरा छ महर्जन कम्प्लेक्सको आधिकारिक निकायको रोकापत्र 61वटा छ। अहिले पनि तपाईँलाई चाहिँ अब सम्मानित सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयले समेत पनि 35 फिट सिमाना रहने भनेर तपाईँलाई पत्र जारी गरिसकेको छ होइन। जिल्ला प्रशासन कार्यालयमा पनि अदालतको परमादेश अनुसार चाहिँ तपाईँलाई रहने गरी भनेर कागज गराइसकेको, तर पनि उहाँहरू चाहिँ अहिले पनि हेर्न सक्छौँ हामी त्यही ठाउँमा गएर तपाईँलाई चाहिँ डन्डी सबै उठाइसकेको छ। पहिला 9वटा पिलर अगाडिको काटेको थियो, त्यो पनि जोडेर तपाईँलाई चाहिँ केही पिलरहरू त ढलान पनि गरिसकेको अवस्था देखिन्छ होइन। त्यसले गर्दाखेरि अब राज्य सचेत हुनुपर्ने र यसमा चाहिँ काठमाडौँ महानगरपालिका मुख्य सचेत हुनुपर्ने, तर काठमाडौँ महानगरपालिका नै तपाईँलाई चाहिँ यो भवनको चाहिँ तपाईँलाई अब भनौँ न भवनको व्याख्या गर्दै हिँडिरहनु भएको छ हाम्रो मुख्य त मेयरज्यू नै होइन। यो गलत हो। आज उहाँले जुन किसिमको व्यापारिक प्रयोजनको एउटा भवन कम्प्लेक्सको लागि चाहिँ जसरी चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ समर्थन गर्दै अगाडि बढाउनु भएको छ, त्यो एकदम दुर्भाग्य हो। अब उहाँ एउटा मेयर जस्तो मान्छे एउटा भवनको लागि पछि पछि लागेर जानु चाहिँ उहाँको के स्वार्थ छ त्यो चाहिँ अब सायद भविष्यमा चाहिँ स्पष्ट पनि होला।
जस्तो हनुमान ढोका दरबार क्षेत्रको उपक्षेत्र, जस्तो प्राचीन स्मारक क्षेत्र अन्तर्गत उपक्षेत्रमा पर्छ महर्जन कम्प्लेक्स होइन। त्यसै गरी पशुपतिनाथ क्षेत्रको वरिपरिका पनि जति पनि छन् ती घरहरू, ती पनि उपक्षेत्रमा पर्छन्। तर यहाँ कुरा त के आयो भने ती पशुपति क्षेत्रका वरिपरिका घरहरूमा पनि अहिले मापदण्ड विपरीत अग्ला अग्ला घर बनिरहेका छन्, ढलान भइरहेका छन्, नयाँ घरहरू निर्माण भइरहेका छन्। त्यहाँ रोक्ने ओर्ने विषयमा कसैको केही चासो छैन, महानगरपालिका पनि सुतेर बस्छ होइन। अनि राजनीतिका लागि त्यहाँका जनता भड्केलान् कि भनेर त्यो प्राचीन सम्पदा अन्तर्गत अनुसारका भवनहरू निर्माण होउन् भनेर चाहिँ त्यो हिसाबले नियमन गर्ने, अनुगमन गर्ने काम गर्दैन। तर चोट चाहिँ महर्जन कम्प्लेक्सलाई मात्रै पर्यो, पशुपति क्षेत्रमा पनि त्यस्तै समस्या छ, तर त्यो विषयमा चाहिँ तपाईँहरू बोलिदिनु भएन भन्ने कुरा छ नि त।
अब यस्तो हो, तपाईँलाई सम्पदामा असर गरेको कुनै निजी भवनले यदि त्यो रहेछ भने हामीले सबै ठाउँमा अभियानको रूपमा अगाडि बढाइरहेको छौँ। जस्तो अहिले पनि महर्जन कम्प्लेक्स एउटाको मात्र अब इस्यु रहेन होइन। यसले गलत नजिर कायम गर्छ कि सही नजिर कायम गर्छ भन्ने नै एउटा चुनौतीको विषय रह्यो। एक किसिमले फैसलाले तपाईँलाई 35 फिट उचाइलाई मान्यता दिएको छ भने अर्को कुरा अब तपाईँलाई हेरिटेजलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा पनि त्यो किसिमले दिएकै अवस्था हो। तर अब अन्डरग्राउन्डको विषयमा चाहिँ अहिले फेरि एउटा चुनौती थपिया छ, जुन चुनौतीलाई चाहिँ हामीले पुनरावलोकन मार्फतबाट अगाडि बढ्ने हिसाबमा एउटा फैसला हुनु नै तपाईँलाई सबै विश्व सम्पदा र सम्पदामा लागू हुने मापदण्डको लागि एउटा नयाँ चाहिँ मतलब सुरुवात भनौँ न सम्मानित सर्वोच्च अदालतले गर्छ भन्ने हामीलाई चाहिँ विश्वास लागेको छ होइन। त्यो कारणले गर्दा हामी एउटा प्रक्रियागत रूपमा सम्बन्धित निकायमा छौँ र अब पशुपतिको कुरा मात्र होइन कि तपाईँलाई बौद्धको कुरादेखि लिएर सबै ठाउँमा पनि अहिले तपाईँलाई मापदण्ड विपरीत, मापदण्डमा जे नियम छ उचाइदेखि लिएर तपाईँलाई चाहिँ त्यो नियम विपरीत नै तपाईँलाई संरचनाहरू बनिरहेको कुराहरू आइरहने अवस्था हो। त्यसै कारण पनि 2003 सालमा होइन तपाईँलाई चाहिँ 2003मा विश्व सम्पदा सूची चाहिँ यही निजी घरहरूको कारणले गर्दा खतरामा पनि पर्यो। 2007मा चाहिँ कोर जोन र बफर जोनको नीति ल्यायो र कोर जोन भनेको तपाईँलाई टोटल मोनुमेन्टलाई चाहिँ कोर जोनमा राख्यो र बफर जोन भनेको त्यसकै लेयरलाई चाहिँ जुन निजी घरहरू हो त्यसलाई चाहिँ बफर जोन भनेर राख्यो र त्यसलाई सुधार्नको लागि नै भनेर तपाईँलाई चाहिँ त्यो किसिमको चाहिँ नीति ल्याएको थियो। तर कस्तो भने अहिले चाहिँ ठ्याक्कै उल्टा के भएको छ भन्दाखेरि बफर जोन भन्ने बित्तिकै यहाँ सबै तपाईँलाई चाहिँ कोर जोनभन्दा बाहिरको सबै बफर जोन भन्ने पनि हिसाबमा बुझाइछ, तर बफर जोनको पनि एउटा दायरा छ, जुन दायरा चाहिँ तपाईँलाई कोर जोनको मोनुमेन्टलाई कुनै पनि असर नपुग्ने गरेर त्यो कोर जोनको मोनुमेन्ट अनुसारै त्यो सम्पदा मैत्री भवन हुनुपर्छ भन्ने हिसाबमा चाहिँ नियमहरू बाहिर आएको अवस्था हो होइन। र अब पशुपतिको कुरा गर्दाखेरि पनि अब अस्तिको एउटा बैठकमा पनि पशुपति विकास कोषको सदस्य सचिव हाम्रो प्रदीप ढकालज्यूले पनि के भन्नुभयो भन्दाखेरि त्यो ठाउँमा मापदण्ड विपरीतका घरहरू अगाडि बढिरहेको छ। अब हामीले त सिफारिस गऱ्यौँ, त्यही अनुसार नियम नक्सा एउटा हुन्छ त्यतिखेर, तर पछि गएर तपाईँलाई चाहिँ जब नक्सा पास भएर नगरपालिकाले जुन अन्तिम पास गर्छ त्यो पास गरेर स्वीकृत गरिसकेपछि बन्दै जान्छ, अनि फेरि संशोधन चाहिँ महानगरपालिका आफैले नै एकलौटी हिसाबमा चाहिँ संशोधन गरेर अनि उचाइ पनि तपाईँलाई बढाउने काम हुँदाखेरि पनि अनुगमन हुँदैन। त्यसपछि आएर तपाईँलाई चाहिँ बेसमेन्ट राख्न नपाउने ठाउँमा पनि बेसमेन्ट चाहिँ एकलौटी निर्णय गरेर दिन्छ। अब त्यो ठाउँमा ठुलै चलखेल छ भन्ने हिसाबमा हाम्रो पशुपति विकासको सदस्य सचिवज्यूले पनि त्यही नै धारणा राख्नुभयो, जसले गर्दाखेरि पशुपतिलाई पनि असर पुगेको छ भन्ने हिसाबमा उहाँले पनि अस्ति चाहिँ यही कुरा उठाउनु भयो। र अब हामीले चाहिँ तपाईँलाई अहिले जुन किसिमको विश्व सम्पदा र सम्पदाहरूमा जुन किसिमको निजी संरचनाले गर्दाखेरि व्यापारिक संरचनाले गर्दाखेरि असर परेको छ, त्यो संरचनाको नै अहिले हामीले चाहिँ अध्ययन अनुगमनहरू गरिरहेछौँ। र हामीले अध्ययन अनुगमन गरे पश्चात चाहिँ हामी सम्बन्धित तपाईँलाई त्यो ठाउँका वडा, त्यसपछि आएर जनप्रतिनिधिहरू, वडाका जनप्रतिनिधिहरू लगायत त्यहाँको अब सांसदज्यूहरू सबैलाई बोलाएर अनि जुन पुरातत्व विभाग लगायत सबैलाई हामी राखेर चाहिँ त्यो सम्बन्धी विज्ञसहितको एउटा भेला गोष्ठी गर्ने भनेर हामीले चाहिँ अहिले योजना नै अगाडि बढाइसकेका छौँ। जहाँसम्म लाग्छ त्यसले गर्दाखेरि चाहिँ जुन किसिमको एउटा काठमाडौँ महानगरपालिकाभित्रको नक्सा शाखाको बदमासी छ त्यो चाहिँ अब तोड्नुपर्छ भन्ने अभियान पनि हाम्रो सुरु भइसकेको छ र यसले केही परिवर्तन चाहिँ ल्याउँछ भन्ने हामीलाई लागेको छ।
जस्तो काठमाडौँ महानगरपालिका रहेको घर हुन त अहिले त्यो घरमा दैनिक कामहरू हुँदैन, एकदमै भुइँचालोले भत्काएर जीर्ण अवस्थामा छ होइन। त्यो भवनलाई तपाईँहरूले के भन्नुभएको थियो भने यो प्राचीन घर हो, यसको संरक्षण हुनुपर्छ भन्दै आउनुभएको थियो। तर काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले के भन्नुभएको थियो भने यो हरिभवन हो, यो कुनै पुरानो संरक्षण गरिरहनु पर्ने भवन होइन, यस्ता भवन बन्छन् भत्किन्छन्, केही फरक पर्दैन भन्नुभएको थियो। उहाँले भनेको कुरा म अहिले पनि सम्झिरहेको छु। तर अदालतले के भन्यो भने त्यो हरिहर भवन, त्यो बागदरबार चाहिँ भत्काउन मिल्दैन, त्यसलाई संरक्षण गर्नु, रेट्रोफिटिङ गर्नु अथवा कुन हिसाबले हुन्छ गर्नु भन्नु होइन। अब तपाईँहरू एउटा कुरा भन्ने, मेयर ठिक उल्टो कुरा गर्ने, अनि अदालतले त्यही खालको आदेश फैसला सुनाउने होइन। यहाँ ल्याप्सेस कहाँनिर भइरहेको छ? जस्तो काठमाडौँकै रैथाने हो यहाँको मेयर पनि, यहाँको मौलिकता, यहाँको सम्पदाप्रति उहाँलाई पनि प्रेम होला, तर जहाँ जहाँ देखिन्छ त्यहीँ त्यहीँ चाहिँ उहाँको अभिव्यक्ति र उहाँको शैली चाहिँ सबै सिद्ध्याउने, मास्ने, भत्काउने नै खालको जस्तो देखिन्छ कि हेर्दाखेरि चाहिँ। यो समस्या कहाँनिर हो भन्नुहोस् त?
मैले अघि सुरुमा नै भने उहाँ कुनै पनि सम्पदा, सांस्कृतिक सम्पदा, ऐतिहासिक सम्पदाप्रति चाहिँ उत्तरदायी नै हुनुहुन्न पहिलो कुरा होइन। दुर्भाग्य त अब हामीलाई त हाम्रो त चित्त दुखाइ नै छ होइन, हाम्रो त चित्त दुखाइ नै छ होइन।
तपाईँहरूले जिताउनु भयो हो, तपाईँका मेयर हो।
अहिलेसम्म नै हामी भन्दैछौँ महानगरको मेयरज्यू फेल हुनु भनेको हामी पनि फेलै हुनु हो होइन, फेलियर हुनु भनेको त हामी पनि फेलियर हुनु हो। त्यही कारण चाहिँ हामीले अब उहाँलाई विभिन्न विषयमा सचेत गराउन जाँदाखेरि पनि अब उहाँको समय व्यस्तताको कारणले गर्दाखेरि र त्यो विषयप्रति चाहिँ चासो नभएको कारणले गर्दाखेरि अब भेट्न पनि सकिएन होइन। र अब दुर्भाग्य चाहिँ के भन्दाखेरि यहाँ चाहिँ अब केही जनता अथवा केही सीमित उसबाट चाहिँ बिगार्नको भन्दा पनि अब मेयरज्यूबाटै त्यही किसिमका कुराहरू र पाइलाहरू अघि सरेपछि अब हामी नै तपाईँलाई चाहिँ आजको दिन विषयमा तर्क वितर्क भएर चाहिँ हामी लागिरहेका छौँ। अब बागदरबारकै सन्दर्भमा कुरा गर्नु पर्दाखेरि पनि बागदरबार चाहिँ तपाईँलाई 2073 सालमै तपाईँलाई यो रुद्रसिंह तामाङ उहाँ कार्यकारी प्रमुख हुनुहुन्थ्यो र त्यो संयन्त्रमा एमाले पार्टीबाट हाम्रो विद्यासुन्दर शाक्य उहाँ आफै हुनुहुन्थ्यो मेयर नहुँदाखेरि होइन। र त्यो बेलै तपाईँलाई यो विवाद चाहिँ निस्केको थियो र त्यति बेला नै एक किसिमको एउटा निर्णय चाहिँ निचोड कहाँ पुगेको थियो भन्दाखेरि यसलाई रेट्रोफिटै गर्ने र एउटा सङ्ग्रहालयको रूपमा यसलाई चाहिँ अगाडि बढाउने भन्ने हिसाबमा परिषदबाटै बजेट पास भएर पनि त्यति बेला 73 सालमा चाहिँ महानगरबाटै भएको थियो र त्यो विषय चाहिँ सकिसक्यो भन्ने चाहिँ कुरा थियो। तर उहाँ जब जनप्रतिनिधि भएर आइसकेपछिको अवस्थामा तपाईँलाई त्यो बागदरबार जुन उहाँले चाहिँ हरिभवन भनेर विश्लेषण गर्नुहुन्छ, 100 वर्ष पुगेको छैन भनेर विश्लेषण गर्नुहुन्छ, त्यो भवन चाहिँ भत्काएर प्रविधियुक्त काठमाडौँ महानगरपालिका जनताको सुविधाको लागि बनाउने भनेर उहाँले अगाडि बढाउनु भयो र त्यो विषयमा हामीले आपत्ति जनायौँ। हामीले के भन्यौँ भन्दाखेरि काठमाडौँ महानगरवासीको लागि चाहिँ प्रविधियुक्त भवन एकदम चाहिन्छ नै, तर त्यो ठाउँ चाहिँ उपयुक्त भएन र त्यो बागदरबारलाई चाहिँ तपाईँलाई हरिभवनै भन्नुहुन्छ भने पनि त्यो भवनलाई चाहिँ तपाईँलाई रेट्रोफिट गरेरै त्यसलाई चाहिँ एउटा अतिथि गृह बनाऊँ र त्यो अतिथि गृहमा चाहिँ जुन अब काठमाडौँ भने त एउटा राजधानी हो, जहाँ चाहिँ तपाईँलाई अब बाहिरबाट आउने पाहुनाहरूलाई स्वागत सत्कारदेखि लिएर तपाईँलाई सानो सानो सेमिनारहरू उहाँहरूलाई बस्नको लागि, त्यसपछि हाम्रो सांस्कृतिक रहनसहन चिनाउनको लागि चाहिँ त्यो भवनलाई नै हामीले चाहिँ सदुपयोग गर्न सक्छौँ। र प्रविधियुक्त महानगर त महानगरपालिकासँग अहिले पर्याप्त बजेट छ, त्यो बजेट अनुसारै तपाईँलाई चाहिँ अर्को ठाउँमा चाहिँ भवन बनाउँ भनेर चाहिँ हामीले एप्रोच पनि गरेका थियौँ। तर उहाँको एकोहोरोपनले गर्दाखेरि त्यो भत्काउने नै भन्ने हिसाबमा यो हाम्रो दसैँ अगाडि चाहिँ तपाईँलाई डोजरहरू त्यहाँ लगेर राखिसकेपछिको अवस्थामा अनि हामीले चाहिँ तपाईँलाई सम्मानित सर्वोच्च अदालतमा रिट दायर गऱ्यौँ र रिट दायर गरेको फैसला पनि केही समय अगाडि मात्र भयो र त्यो संरक्षण गर्नु भन्ने हिसाबमै सम्बन्धित सरोकारवाला सबै निकायहरूलाई नै आदेश भएको छ। र त्यो मुख्य चाहिँ के रहेछ भन्दाखेरि अब आदेशको परिभाषामा चाहिँ भन्नुपर्दाखेरि काठमाडौँ महानगरपालिकाले जुन पहिला यो बागदरबारमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय थियो र त्योभन्दा अगाडि अर्थ मन्त्रालय थियो र अख्तियार अनुसन्धान आयोगलाई चाहिँ तपाईँलाई टङ्गालमा चाहिँ त्यहाँ जग्गा किनेर भवन बनाइदिने शर्तमा चाहिँ अनि काठमाडौँ महानगरपालिकाले उता अख्तियार उता सार्यो र आफू चाहिँ त्यो बागदरबारमा आएर उहाँहरू बस्नुभयो। तर त्यसको कागजातहरू अध्ययन गर्दै जाँदाखेरि चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ आफ्नै स्वामित्वमा चाहिँ त्यो भवन रहेनछ, भोकाधिकार मात्र रहेछ होइन। त्यो डकुमेन्ट हामीले फेला पार्यौँ र त्यो भोकाधिकारको शर्तमा पनि के रहेछ भन्दाखेरि मूल स्वरूपलाई परिवर्तन नगरिकन त्यसलाई चाहिँ मर्मत सम्भार मात्र गर्न पाउने चाहिँ अधिकार उहाँहरूमा रहेछ, जसकारण चाहिँ उहाँले त्यो भवन चाहिँ चाहेर पनि भत्काउन पाउँदैन, किनभने त्यो नेपाल सरकारको स्वामित्वमा रहेको जग्गा हो। अनि त्यसपछि आएर मुख्य त्यसलाई नै आधार पनि मानेको छ भने राणाकालीन कालखण्ड कालो इतिहास होस् अथवा सेतो इतिहास होस् त्यसलाई चाहिँ तपाईँलाई जोगाउनु पर्छ भन्ने मान्यतासहित अहिले विज्ञहरूको टोली पनि अगाडि बढाएर संरक्षण गर्नु भनेर अहिले राम्रो आदेश फैसला नै भएको छ। र हाम्रो फैसला चाहिँ अब हाम्रो माननीय न्यायाधीश हाम्रो अनिल सिन्हा र हाम्रो सपना मल्ल श्रीमानले गर्नुभएको थियो र त्यसमा संरक्षणको लागि भनेर ठुलो एउटा उदाहरणीय फैसला पनि हामी त्यसलाई चाहिँ मानेका छौँ। र अब महानगरपालिकाले चाहिँ महानगरपालिकाको मेयरज्यूले चाहिँ अब पनि यस्तै किसिमको पाइला नै अगाडि सार्दै जानु भने उहाँको यो कार्यकाल चाहिँ यही 5 वर्षको लागि मात्र सीमित हुन्छ जस्तो लाग्छ। अब होइन, अझ पनि समय बाँकी छ, उहाँले चाहिँ अलिक सचेत भएर कमसेकम यो सचेतता आफैमा एउटा जागरण भएर चाहिँ जनतासँगै हातेमालो गरेर अगाडि बढ्यो भने जहाँसम्म लाग्छ अब उहाँको पछिल्लो पनि भविष्य सुरक्षित होला। नभए चाहिँ अब उहाँ आफैले नै सम्पदामा जुन किसिमले उहाँले घात गरिरहनु भएको छ त्यसले भोलिको नतिजा चाहिँ जनताले परिणाम चाहिँ भोलि दिन्छ। यो
रानी पोखरीमा विवाद भयो। विवाद भइसकेपछि तपाईँहरू आफैले गएर चाहिँ त्यहाँ जे काम भइरहेको थियो त्यसमा तपाईँहरूले अवरोध गर्नुभयो। रानी पोखरीको मौलिकता सिद्ध्याउन लाग्यो भनेर तपाईँहरूले जुन प्रकारले प्रदर्शन गर्नुभयो, आन्दोलन गर्नुभयो, त्यसपछि टेलिभिजनहरूमा अन्तर्वार्ता दिँदै मेयर विद्यासुन्दर शाक्यले के भन्नुभयो भने कहाँ बनाउन लागेको छ यहाँ शौचालय, कसले बनाउन लागेको छ यहाँ स्विमिङ पुल स्टाइलको, कसले बनाउन लागेको छ यहाँ चमेना गृह, कसले बनाउन लागेको छ यहाँ के अरे अनेक खालका यी कफी सपहरू, हुँदै नभएका कुराहरू, डिजाइनमा नक्सामा राख्दै नराखेका कुराहरू चाहिँ उचालेर मेरो बदनाम गर्ने भनेर तपाईँहरू नै सम्भवतः तपाईँहरूमाथि नै औँला उठाउनु भएको थियो। के वास्तवमै जुन रानी पोखरीमा टाइल बिछ्याउने, शौचालय बनाउने, कफी सप बनाउने योजना थिएन त?
अब रानी पोखरीको सवालमा त हाम्रो ठुलो लडाइँ नै भयो सुरुदेखिको होइन। उहाँ जनप्रतिनिधि हुनुभन्दा अगाडिदेखि नै त्यहाँ लडाइँ नै भयो। जस्तो अब तपाईँलाई सबैभन्दा पहिले तपाईँलाई चाहिँ अब शिलान्यास भन्नुभयो उहाँहरूले, हामीले चाहिँ नवनिर्माण होइन यसको शुभारम्भ भन्नु न्यास भनिँदैन भनेर हामीले चाहिँ भन्यौँ। सम्मानित अब राष्ट्रपतिज्यू नै आएर तपाईँलाई चाहिँ सुरु गर्यो रानी पोखरीबाट, तर पछि तपाईँलाई निजी घर बनाए जस्तै गरेर कङ्क्रिटको चाहिँ पिल्लरहरू उठाउन थालेपछि विवाद सुरु भयो र यो चरणबद्ध विवादपछि चाहिँ अब तपाईँलाई त्यो पनि भत्कियो र त्यसपछि आएर पुरातत्वले बनाउने भन्ने भयो, बाहिरी संरचना महानगरले गर्ने भन्ने भयो। अब उहाँ चाहिँ कुनै कुराबाट पनि अब तपाईँलाई चाहिँ अछुतो चाहिँ छैन, किनभने उहाँ पहिलादेखि नै महानगरको संयन्त्रमा सरिकै हुनुहुन्थ्यो, उहाँहरूको त्यो ठाउँमा अग्राधिकारै थियो। र पछिल्लो समय अब उहाँ जनप्रतिनिधि भएर आइसकेपछि हामीले त सोच्यौँ अब रानी पोखरी चाहिँ मौलिकता अनुसारै, मौलिकपन अनुसारै फेरि फर्किन्छ र इतिहास पनि फर्काउन सजिलो हुन्छ भन्ने हिसाबमा हाम्रो सोच थियो। तर काठमाडौँ महानगरपालिकाले जति बेला एउटा व्यापारिक प्रयोजनको डिजाइन रानी पोखरीलाई गर्यो र त्यो रानी पोखरीलाई व्यापारिक प्रयोजनको डिजाइनको बारेमा त बाहिर अब सञ्चार माध्यममा, सामाजिक सञ्जालमा त आएकै हो उहाँहरूको डिजाइन त होइन। जुन बाहिरी सौन्दर्यताको नाममा उहाँहरूले 500 जना अट्ने प्याराफिट बनाउने, कफी सप बनाउने, शौचालय बनाउने उहाँहरूको त्यो नै थियो। जस्तो उहाँले त्यो बोलिराख्दाखेरि मैले कहाँ बनाउनु लाग्यो देखाइदिनुहोस् भनेर भन्दाखेरि उहाँकै कार्यालयका सचिव त त्यति बेला नवराज ढकाल, उहाँले के भन्नु भएको थियो भने शौचालय यहाँ बनाउने, त्यसपछि प्याराफिट यहाँनिर बनाउने, यहाँ कफी सप बनाउने भनेर उहाँले नै तपाईँलाई सञ्चार माध्यममा चाहिँ बोलिरहनु भएको थियो। त्यो भिडियो पनि सार्वजनिक भएको थियो होइन। त्यो कारणले गर्दाखेरि अनि हामीले त्यसमा अध्ययन गर्दै जाँदाखेरि उहाँहरूको डिजाइन पनि हेऱ्यौँ र पानी नै तपाईँलाई त्यहाँ जुन पोखरीको पानी नै मास्यो नि, त्यो पोखरी मात्र होइन, मैले पहिला पनि भनेको थिएँ, पोखरी मात्र होइन, त्यो 51वटा तीर्थस्थलबाट ल्याएको जल हो, जसलाई चाहिँ तपाईँलाई त्यो पोखरीमा मिसाइसकेपछि खुल्ला आकाशमा जति पानी पर्दै जान्छ त्यो जलमा परिणत हुँदै जाने हो। त्यो कारणले गर्दा त्यो एउटा तीर्थस्थल पनि हो र सांस्कृतिक उसको पनि महत्त्व पनि रहेको चिज हो। अब उहाँहरूले तपाईँलाई नेपालमा त्यत्रो खोला नाला भएको ठाउँमा पुल बनाउँदाखेरि खोला सुकाउनु त परेको थिएन। अब त्यो बिचको मन्दिर पुरातत्वले बनाउँदै गर्दाखेरि पनि त्यो पोखरी नसुकाएको चिज बाहिरी सौन्दर्यताको नाममा पोखरी नै सुकाउनु पर्ने कारण किन? अर्को कुरा तपाईँलाई इँटाको वाल भने पानी रसाएर आउनु पर्ने त्यहाँको राजकुलोको बाटोहरू थियो, त्यो इँटाको वालहरू सबै भत्काएर कङ्क्रिटको ढुङ्गाको वाल लायो, अहिले पनि त्यो यथावतै छ, अब सायद केही समयमा भत्किन्छ पनि होला। र त्यो सँगै पनि उहाँहरूले के गर्नुभयो भन्दाखेरि पोखरीभित्र तपाईँलाई गएर 10 मिटरभित्र छिरेर चाहिँ सेयर वाल लाउन सुरु गर्नुभयो। त्यति बेला हामीले सरसफाइ अभियान राखेर विरोध पनि गऱ्यौँ र त्यही बेला चाहिँ जुन घाँसहरू निस्केको थियो र घन्टाघरको स्विच चलिराख्दाखेरि हामीलाई चाहिँ त्यो मर्म एकदम पोलेको थियो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ त्यहाँ जुन पलाएका घाँस काटेर लगेर पनि काठमाडौँ महानगरपालिकाको उपमेयरज्यूलाई चाहिँ पोजिटिभ रूपमै अब रानी पोखरी चाहिँ यो किसिमले बन्नु पऱ्यो भनेर हामीले आवाजहरू उठायौँ। र त्यति बेला एउटा सञ्चार माध्यमले पनि ठुलो भूमिका निर्वाह गरिदिएकोले कारणले गर्दाखेरि पनि त्यति बेला चाहिँ जुन सेरवालहरू लगाएकोदेखि लिएर उहाँले बनाउनु भएको गलत प्रयोजनको योजना चाहिँ त्यति बेला चाहिँ विस्फोट हुन गयो। र त्यति बेला तपाईँलाई चाहिँ हामीले के भनेका थियौँ भन्दाखेरि मेयरज्यूलाई पहिलो कुरा भनेको पुनर्निर्माण गर्दाखेरि मौलिकता नमास्ने गरेर परम्परागत सामग्रीले नै पहिला चाहिँ बनाउनु पर्यो। त्यसपछि त्यो बनिसकेपछि स्थानीय रोजगारी सिर्जना कसरी गर्ने, आन्तरिक तथा बाह्य पर्यटनलाई कसरी चाहिँ ल्याउने, यो ठाउँको महत्त्वलाई कसरी उजागर गर्ने भन्ने कुरा चाहिँ पहिलो नम्बरमा प्राथमिकता हुनु पर्यो। त्यो कारणले गर्दाखेरि अब यहाँ त कस्तो भन्दाखेरि महानगरपालिका त एउटा व्यापारिक केन्द्र जस्तो पहिला आम्दानी कसरी गर्ने, आफ्नो कार्यकर्तालाई कसरी जागिर दिने, अनि त्यसपछि आएर त्यसलाई चाहिँ अब त्यसको मर्म भन्दा नि कमाउने बाटो चाहिँ कसरी गर्ने भन्ने नै पहिलो प्राथमिकता भएकोले गर्दाखेरि नै रानी पोखरी चाहिँ उजाड हुन पुग्यो। अब अहिले पनि दुःख लाग्दो कुरा के भन्दाखेरि काठमाडौँ महानगरपालिकाले पछिल्लो समय मेयरज्यूले नै तपाईँलाई प्रताप मल्लकालीनको कुरा चाहिँ निकालिदिनु भयो विज्ञहरू ल्याएर, त्यो एकदम राम्रो कुरा पनि थियो। त्यो कुराको लागि चाहिँ उहाँलाई सराहनीय पनि हामीले चाहिँ ठान्नुपर्छ। किन भन्दाखेरि हामीले 2072 सालभन्दा अगाडि देखेको भने जुद्ध शमशेरले बनाएको संरचना थियो रानी पोखरीमा, त्योभन्दा अगाडि जङ्गबहादुरले पनि बनाइसकेको थियो र त्योभन्दा अगाडि जुन प्रताप मल्लको हामीले इतिहास पढ्थ्यौँ त्यो बेलाको ग्रन्थकूट शैली चाहिँ हामीले एउटा आर्टमा मात्र हामीले देख्न पायौँ। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँलाई त्यो प्रताप मल्लकालीनै तपाईँलाई चाहिँ प्रतिवेदन अनुसारै तपाईँलाई ग्रन्थकूट शैलीको चाहिँ अहिले चाहिँ अब संरचना पुरानो इतिहासै फर्किने हिसाबमा चाहिँ मन्त्री परिषदले पनि पास गरेर तपाईँलाई चाहिँ अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई नै टोटल पुरातत्व विभाग र महानगरपालिकाले जुन बनाउने भन्ने संरचना थियो उहाँहरूलाई हटाएर मुख्य अधिकार राष्ट्रिय यो पुनर्निर्माण अधिकारलाई दियो, पुनर्निर्माण प्राधिकरणलाई। अनि त्यसपछि अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चाहिँ जनभावना अनुसार जनतालाई पनि समावेश गरेर त्यसपछि आएर अब काठमाडौँ महानगरपालिकालाई पनि समावेश गरेर पुरातत्वलाई पनि समावेश गरेर सबैलाई समावेश गरेर अहिले रानी पोखरीको चाहिँ एकदम ठुलो नजिर कायम गर्ने हिसाबमा पुरानै शैलीमा चाहिँ अहिले फर्काएर जुन मौलिक सामग्रीले नै गर्ने भनेर भक्तपुरको पनि प्राविधिक सहयोगमा चाहिँ अहिले कार्य सुचारू भएको छ। त्यो हाम्रो ठुलो जितै हो र ठुलो नजिर पनि हो। त्यो कारणले गर्दाखेरि अब महानगरपालिकाको मेयरज्यूको लागि चाहिँ यो ठुलो हार पनि हो। अब पनि यो यस्ता कुराहरूबाट सचेत हुन सक्नु भएन भने उहाँको चाहिँ
तपाईँको हिसाबले काठमाडौँको सम्पदा जोगाउनका लागि सबभन्दा ठुलो भिलेन तपाईँहरूले फेस गरिरहेको को हो? सरकार, स्थानीय सरकार, नागरिक समाज, स्थानीयवासी को?
अब अहिले हामीले सङ्कटमा देख्यौँ भने अब व्यापारिक प्रयोजनको लागि बनाउनेले त अब नाफा मात्र सोचेर आउने भएकोले गर्दाखेरि उहाँहरूको त अब त्यही किसिमको नै सोच होला, त्यसमा हामी आपत्ति जनाउँदैनौँ। तर जुन मुख्य काठमाडौँ महानगरपालिकाको जसले चाहिँ एउटा नीति नियमभित्र सबैलाई पार्नुपर्ने। हिजो पो जनप्रतिनिधि विहीन थियो, कर्मचारीले चाहिँ मनोमानी गर्यो भनेर हामी चाहिँ आरोप लगाउँथ्यौँ, तर आज जनप्रतिनिधि आइसकेपछिको पनि परिवर्तन खोइ त, झन् अहिले त तपाईँलाई समस्यै समस्यामा चाहिँ रुमलिँदै गएको अवस्था देखिन्छ। त्यो कारणले गर्दाखेरि अब अहिले हेरिटेजको सवालमा त काठमाडौँ महानगरपालिका त हाम्रो मुख्य मेयरज्यू भनौँ न, उपमेयरज्यू त अलिकति हेरिटेजमा चाहिँ लगाव दिइरहनु भएको अवस्था हो। उहाँले चाहिँ अहिले सबै ठाउँमा चाहिँ सम्बोधन गर्नको लागि उहाँ अनुगमन समिति मार्फतबाट पनि अहिले ठाउँ ठाउँमा पुगिरहनु भएको अवस्था देखिन्छ। तर मुख्य चाहिँ मेयरज्यू चाहिँ जुन सांस्कृतिक नगरीमै जन्मिएर हुर्केको मान्छे, अलिकति बौद्धिक मान्छे, उहाँ चाहिँ त्यो प्रति चाहिँ उत्तरदायी चाहिँ देखिनु भएन। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले
सम्पदाको मुख्य खलनायक मेयर नै देखिनुभयो।
जनतामा चाहिँ कस्तो भन्दाखेरि उहाँसँग आक्रोश भन्दा पनि चित्त दुखाइ चाहिँ धेरै नै बढेको छ होइन। किन भन्दाखेरि हाम्रो अस्तित्वलाई त झन् उहाँले संरक्षण गरिदिनु पर्ने होइन, तर आजको दिन त हामी नै चलिराख्नुपर्ने स्थिति आएछ होइन। हिजो जनता के अरे हामी चाहिँ कर्मचारी तन्त्रलाई गाली गर्ने, आज त हाम्रै आँगनबाट गएको जनप्रतिनिधि जो चाहिँ उहाँ आफै उत्तरदायी नहुनु र व्यापारिक प्रयोजनको त्यस्ता किसिमका गतिविधिमा मात्र उहाँ चाहिँ एक्टिभ देखिनु होइन, र त्यो अन्य कुराहरूमा चाहिँ उहाँको जुन हुनुपर्ने होइन कुराहरू, जस्तो अब त्यत्रो काठमाडौँ महानगरपालिकामा सम्पदा विभागदेखि लिएर हरेक कुराहरू छ, तर उत्तरदायी नहुनु। आजको दिन पनि तपाईँलाई जनता भनेको काठमाडौँ महानगरपालिकामा काम नभइकन जाँदैन, उसको आवश्यक परिसकेपछिमा जान्छ। त्यही कुरालाई बाध्यता बनाएर चाहिँ तपाईँलाई घुस लिन दिने, अख्तियारले अब कति समातिर अहिले पनि त आइरहेछ नि त समाचार त होइन। अब सबैभन्दा भ्रष्टाचार त नक्सा शाखामै भइरहेछ, भवन तथा नक्सा उसबाटै। अब त्यो ठाउँलाई अहिलेसम्म पनि सुधार्न सक्नु भएको छैन होइन, त्यो त दुर्भाग्य हो। अनि त्यहाँबाट आएर अब हामीले हाम्रो आँगनबाट उहाँलाई पठाएको भनेको त अब तपाईँलाई एउटा जे होस् काठमाडौँ महानगरपालिकाको सम्पदा संरक्षणदेखि लिएर सबैमा गरोस् होइन। हाम्रो काठमाडौँ उपत्यकालाई त अझ तपाईँलाई विकास होइन व्यवस्थापन चाहियो हो, यो किसिमले जानु पर्यो, जनताको भावना अनुसार चल्नु पर्यो भन्ने कुराहरू हो। तर उहाँ चाहिँ एउटा राजनीतिक पार्टीकै मात्र कार्यकर्ता भएर देखिन आउनुभयो, जुन कार्यकर्ता चाहिँ तपाईँलाई आफ्नै समाजप्रति पनि उत्तरदायी देखिनु भएको अवस्था चाहिँ देखिँदैन।
हुन्छ गणपतिजी, आफ्ना कुराहरू राखिदिनु भयो, समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरूलाई पनि मेरो केही कुराहरू चाहिँ राख्ने मौका दिनुभयो।